किनभने नेपालमा एउटा टप लेभलको क्लबहरूको गेम चाहिँ काठमाडौँमा बहुतै कम भइरहेको बेलामा त्यो मौका जुराइदिनु भएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। र अब खेलको कुरा गर्दाखेरि हामी त्रिभुवन आर्मी फुटबल क्लब र मच्छिन्द्र क्लबको चाहिँ आफ्नो क्वार्टर फाइनल, सेमी फाइनल जितेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। र अहिलेको उसमा चाहिँ मच्छिन्द्र क्लब आफै पनि राष्ट्रिय खेलाडीहरू र विदेशी खेलाडीहरूले को मिश्रणले गर्दा चाहिँ एकदम उत्कृष्टै देखिएको छ। र त्यो सँगसँगै हामी त्रिभुवन आर्मी फुटबल क्लब पनि हामीले यङ प्लेयरहरूलाई एउटा तयार गरेर चाहिँ हामी चाहिँ उत्कृष्ट हुने लाइनमा चाहिँ गइरहेको छौँ। र भोलिको गेम चाहिँ हामीले आफ्नो पनि यो दुईवटा गेममा भएको कमजोरीहरू सुधारेर र मच्छिन्द्र क्लबको पनि दुईवटा गेम हेरेर चाहिँ उनीहरूको प्लस पोइन्टहरूलाई चाहिँ रोकेर र माइनस पोइन्टहरूमा चाहिँ हामीले धावा बोलेर चाहिँ हामी यो केपी ओली कप चाहिँ आफ्नो पक्षमा पार्ने चाहिँ हाम्रो प्लानिङ र लक्ष्य चाहिँ रहनेछ। नेपालको फुटबलको सिनेरियो छ, त्यसको चाहिँ सबभन्दा बढी फाइदा चाहिँ त्रिभुवन आर्मी फुटबल क्लबले लिइरहेको छ। त्यो कसरी भने एन्फाले लामो समय लिगहरू नगर्दा, गेमहरू नगर्दाखेरि के छ त भन्दाखेरि अरू क्लबहरूले चाहिँ गेम भएपछि प्लेयरहरूलाई ल्याउने, खेलाउने, विक पोइन्टमा फेरि विदेशी ल्याउने, खेलिने, त्यो सबै गरिरहेको थियो भने त्रिभुवन आर्मी फुटबल क्लबले चाहिँ लिगको तयारी स्वरूप चाहिँ नयाँ खेलाडीहरूलाई तयार गरेर चाहिँ एउटा स्ट्रङ टिम बनाउनलाई जुन हामीले टाइम पायौँ, त्यसको लागि एन्फालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो चाहिँ अब के छ त, हामीले चाहिँ यो एक वर्ष जति चाहिँ जुन तयारी गरेको चाहिँ त्यो चाहिँ अब हामीले चाहिँ रिजल्ट दिने बेला भएको छ। त्यसले गर्दाखेरि यो एक वर्षको टाइमसम्म चाहिँ हामीले रिजल्टको लागि भन्दा नि टिम बिल्डिङतिर चाहिँ टाइम दिइरहेको थियौँ र अब त्यो टिमले चाहिँ रिजल्ट दिने बेला आएको छ, हामी रिजल्ट दिँदै जानेछौँ।